रुलाएकी क्या? बस कर पगली रुलाएकी क्या? बस कर पगली रुलाएकी। रुचिको हालखबर के छ?
खोइ रुचिको बाउलाई नि थाहा होला। नमस्कार हजुर, सन्चै छु र ठिक छ।
के छ हजुर हालखबर तपाईँको? खाना खानुभयो चियावालाजी? कसले खुवाउँछ तपाईँलाई?
काँडा छ भने क्या यस्तो ड्रेस लगाएको छु काँडै काँडावाला।
हजुर, अनि तपाईँको स्माइलले हामीलाई मोहन लाउँछ नि,
अँ त्यही त।
तपाईँको स्माइलले हामीलाई हरेक कुरा बिर्साइदिन्छ। कसैलाई के हुन्छ यहाँ आज? म किन एक्लै मक्ख परेको यार?
देख्नु र उहाँलाई देख्नु सेम सेमै हो।
ह्याट, म त हल्का ह्यान्डसम छु होला यार।
सहन त खोजेकै हो नि, के गर्नु, मुटुबाट धड्कनै नभएपछि, यो मनबाट पीडा मात्र भएपछि के गर्नु, म बयानै गर्न सक्दिनँ। यति मिस गरेको थिएँ, पुरै छोडिदिनु, हातमा रगत आउँछ, यस्तै नै भएको थियो मेरो मन पनि। खोजेको थिएँ कहाँ आकाशको चन्द्रमा हेर्नलाई, तर के गर्नु, भुइँको धुलोले उडाएर लगिदियो मेरो सारा सपना। नमस्कार हजुर, सन्चै छु र ठिक छ।
के छ हजुर हालखबर तपाईँको? खाना खानुभयो चियावालाजी?
हजुर भइसक्यो।
कसरी बितिरहेको दिनहरू?
ए काम गर्यो, आयो, राम्री बन्यो, टिकटकमा बस्यो।
अनि आज हगडेमा कसैले तपाईँलाई अँगालो मारेन?
मसँग त काँडै काँडा छ, अनि घोच्छ फेरि।
अरू मेल तपाईँ केटा मान्छे हो,
घोच्ने कुरा भएपछि त अनि घोचिहाल्छ नि त अनि।
कसले खुवाउँछ तपाईँलाई?
काँडा छ भने क्या यस्तो ड्रेस लगाएको छु काँडै काँडावाला, अनि घोच्छ भनेको के जिउमा त अनि।
हजुर, तपाईँको शरीरमा सिउडी उम्रिन्छ क्या हो?
होइन, मेरो कपडाले घोच्छ भनेको। अब मलाई थाहा भएन, खोइ कसैले अँगालो मार्न आएन।
नआओस् पनि यार, किन आउनु पऱ्यो तपाईँलाई?
त्यही त अनि।
तपाईँ अलरेडी राम्री मान्छे हुनुहुन्छ नि।
हो नि, त्यही भएर होला।
यस्तो हो के चियावालाजी, राम्रो कुरा जहिले पनि एक्लो हुन्छ के।
हजुर।
आकाशतिर हेर्नुहोस्, घामलाई हेर्नुहोस्, एक्लो छ कि नै?
हो नि।
जुनलाई हेर्नुहोस्, अनि असनतिर कि उनलाई हेर्नुहोस्। राम्री मान्छे सधैँ एक्लै हुन्छ हौ।
हजुर हो।
म पनि हेर्नु अलि एक्लै छु। ए
एक्लै हुनुहुन्छ।
तपाईँको ज्याना काँडा पल्ला भन्दा मान्छे कि तपाईँ दुम्सी हो?
दुम्सी नि भएको छ लुगा लगाएर अहिले।
हजुर, के रे
दुम्सी जस्तै भएको छ कि घोच्ने खालको कपडा लगाएर।
केही छैन, तर राम्रो तपाईँलाई रातो कपडा बहुत सुहाउँछ यार।
हजुर हो नि, त्यही भएर आज तपाईँ आउनु भएछ रातो लुगा लगाएको भएर।
अनि ए तपाईँको स्माइलले हामीलाई मोहन लाउँछ नि,
त्यही त।
तपाईँको स्माइलले हामीलाई हरेक कुरा बिर्साइदिन्छ। अनि के छ चियावाले चाहिँ भोलि त किस डे भन्छन्, के के भन्छन्, तपाईँलाई चुप खाने मान्छे कोही पनि भएन?
छैनन् कोही पनि।
त्यो अनलकी। अहिलेको जमानामा यति राम्रो मान्छेको बोयफ्रेन्ड छैन कि समाजले तपाईँलाई स्वीकार्ला? हजुर,
समाजले किन मलाई स्वीकार्नु पर्यो, मैले कसैलाई स्वीकार्ने हो नि त।
होइन कि अहिलेको जमानामा तपाईँ जस्तो यति राम्रो मान्छेको बोयफ्रेन्ड छैन भन्नु यार, समाजले स्वीकार्ला तपाईँलाई बाटोमा हिँड्दा?
के गर्ने त अब, एक्लै भइयो त कसैले माया गर्दैन, कसैले प्रपोजै गर्दैन के, त्यही भएर हो।
आज पर्पजलाई के हुन्छ यहाँ? आज म किन एक्लै मक्ख परेको यार? अनि के छ रुचिको हालखबर के छ?
खोइ रुचिको बाउलाई नि थाहा होला।
आधा रातमा मक्ख पर्ने म मात्र हो, अरू पनि छ? ए आज हक डे रे चियावालाजी,
हजुर हो र।
तपाईँले बिर्सिनु भयो? आजभन्दा एक वर्ष अगाडि तपाईँहरू हामी भेटेर हक डेको दिन हामी भेटेको, अन्त मैले नबुझ तपाईँले हक माग्नु मैले नबुझेर मैले तपाईँको हातमा हक दिएको बिर्सिनु भयो?
हो र।
तपाईँको हातमा मैले पानीले हक दिएको नै हक दिएको दिनमा
त्यस्तो है।
बिर्सिनु भयो तपाईँले?
अँ बिर्सेछु मैले।
त्यही त, नबिर्सिनुहोस् है, नबिर्सिनुहोस्। तपाईँले अस्ति नै किस दिएको दिनमा तपाईँले मलाई पप्पी दिनु भन्नु, म नबुझेर मलाई कुकुरको बच्चा थमाइदिएको हातमा।
भनेपछि कस्तो टोक्यो रेबिज लाग्ला नि तपाईँलाई फेरि।
अनि
धेरै धेरै मुख जोड्दा जताततै नजोड्नु है, रोग लाग्छ नि।
गेम हो। ल आउनुहोस् चियावालीजी, यसो गेम खेल्ने हो, यसो अलिअलि पनिसमेन्ट गेम, हँसाउने गेम खेलौँ।
हुन्छ।
के गर्न सक्नुहुन्छ? अभिनय सभिनय, तपाईँ त एक्टिङमा त माहिर हो।
म तपाईँले भन्नु न, जे पनि गर्न सक्छु।
राइट, मक्खै पार्दै सोल्टिनाले।
भन्नु।
अनि के छ हौ, भ्यालेन्टाइन डे पनि आइसक्यो चियावाली, तपाईँ के छ तयारी?
अब ल पार्छु एकजनालाई अनि भन्नु ल।
को हो त्यो भाग्यमानी मान्छे?
मेरै छेउको पनि हुनसक्छ।
राइट,
तपाईँ नि हुनुहुन्छ छेउमा र तपाईँको मोबाइलभित्र हुनुहुन्छ।
हजुर, लोजिक लडा, लोजिक लोजिक ठिक छ। अनि खानासाना खानुभयो? तपाईँको व्यवसाय कस्तो चल्दैछ?
व्यवसाय त एकदम फर्स्ट क्लास।
अरू सबै ठिकै होला, आरामै घरमा?
हजुर, सबै राम्रो छ। तपाईँको कृपाले सबै राम्रो भइरहेछ।
सबै राम्रो छ मतलब? सबै राम्रो छ मतलब मैले कतिलाई सुने तपाईँको कस्तो छ भनेर?
तपाईँको कृपाले गर्दा मलाई सबै राम्रो छ भनेको।
हाल खबर होला नि त, हाल खबर
एकदम राम्रो छ। बिहा नगरी आमा बनेको छु, अनि के अरे भाउजू बनेको छु।
ठिक छ।
अन्त त राम्रो भइगयो नि त अनि।
बिहा नगरी आमा है,
अनि रुचिको मम्मी बनेको।
भाग्यमानी हो नि त। अनि जयनारी यस्तै भएको त राम्रो हो नि त नि। जयनारले पनि भन्नुपर्छ, बिहे के का लागि, बच्चा के का लागि, बजारमा पाइन्छ किन्न कृत्रिम शुक्रकीट। अनि तपाईँलाई पनि एआईले बिहा गरिदिएको छ, अब एआईले बच्चा पाइदिया हो किन चियावालीजी?
त्यही त। त्यही त नि, त्यही भएर त खुसी छु भनेको त अनि।
दुखी त हुने भन्नु, तपाईँको अनुहार दुखी सुहाउँदैन नि त नि।
एक्सपिरियन्स यस्तो यस्तो। त्यही भएर मलाई भगवान्ले सबैतिर खुसी खुसी बनाउने काम गर्नुहुन्छ कि।
ए अँ, तर एक्टिङ चाहिँ बवाल गर्नु तपाईँले।
हो र?
तपाईँको अभिनयमा त छड्के फिल्मको अनमोल केसी पनि फलप। फिल्म खेल्न परेको चियावाली तपाईँ फिल्म खेल्नुहोस् यार।
हो र? तपाईँ हिरो कि भिलेन?
होइन, म त हिलो त म कलौटे दाइलाई लिन्छु, कलौटे दाइलाई मभन्दा राम्रो एक्टिङ उहाँले गर्नुहुन्छ। टिकटकमा हेरेको अस्ति एकजना मान्छेले के कलौटे दाइले के भन्नु, पुरा टेड्डीमा बियर, टेड्डी बियर पर्पज डेमा कसैले पनि पर्पज नगरेपछि के दिनमा 3 पल्ट ढलिसक्यो, अहिलेसम्म 3 पल्ट म ढलिसकेँ। एउटा अहिलेसम्म तपाईँले हाम्रो कलौटे दाइलाई चिन्नुभयो, देख्नुभयो?
चिन्छु चिन्छु।
रियलमा देख्नुभयो? त्यही काठमाडौँ भएर पनि देख्नु है। ठिक छ गाइस, ट्रिपल गाइस, यसो हेरौँ त अहिले पनिसमेन्ट हेर्नु। Thank you अर्को चाहिँ
तपाईँलाई देख्यो भने चाहिँ अनि ए हो रहेछ भन्छु, अनि यस्तो यस्तै हुनुहुन्छ भने।
उहाँ त ह्यान्डसम हुनुहुन्छ नि त, कहाँ नेपालको अन्डरटेकर। गाइस ट्रिपल
तपाईँलाई देख्नु र उहाँलाई देख्नु सेम सेमै हो।
ह्याट, म त हल्का ह्यान्डसम छु होला यार। होइन, उहाँभन्दा म ह्यान्डसम छैन र भने
त्यसो भए यसो गर्छु नि त, दुईजनामा एकजना जसलाई भए पनि हेर्छु म, देख्छु।
मलाई अप्सनमा नराख्नु न यार।
एकजनालाई हेरे भइहाल्यो नि।
म भनेको पोखराको सानो, म भनेको पोखराको ब्रान्डेड मान्छे हो, कहाँ अप्सनमा राखिदिएर?
तपाईँको त फिल्टर लाएर नि नौ त सेम हुनुहुन्छ नि त।
हजुर,
ल अब भोलि नि भेट्न गएँ त्यसो भए कलौटेजीलाई।
फिल्टर खोलिदिउँ, फिल्टर खोलिदिउँ मैले, नतर्सिनु है, फेरि नतर्सिनु है
अँ खोल्नु ल। अँ ल ल, देखिसकेको छु।
गाइस। यसो फिल्टर म फिल्टर यत्रो सिधै मान्छेको यार रियालिटीमा जिउनुपर्छ केटा हो।
अनि ल, अब कलौटेलाई भेट्न गए हुन्छ है मैले अब सेम।
केटा बिना फिल्टर छ्याप पोल खोल्दैन हट, यति नराम्रो त म थिएन यार। ठिक छ। अनि तपाईँले कपाल स्टाइल हान्नु भएको?
होइन, मेरो कपालै यस्तै हो, सिल्की।
मैले अस्ति कपाल रङ्गाएँ नि,
हो र? त्यही त, चियावालीको सङ्गतले होला, कहिले कहिले सङ्गत।
तपाईँको सङ्गत गरेर रोटी पकाउन सिकेँ।
तपाईँले पनि कोइलो लगाउनु, अनि कोइलो हुनु, अनि बाँदरको पिछौडा जस्तै होला नि।
हजुर, ची
你别笑。专业英语吗？你别笑。
टाइक को हान्दिरह यार मा।
要做一个专业的演员吗？
अयो बाबा, कुन रोटी पकाउन सिक्नु भयो के बोल्छ सुनिताजी तपाईँ यार?
दुइटै।
这你别笑。
यो सुनिताले के कमेन्ट गर्नुहुन्छ, कुन रोटी पकाउन सिक्नु भयो छ्या?
अनि हो त नि।
हजुर
एउटा बाबा रोटी, एउटा च्वाइँ रोटी क्या, एउटा च्वाइँ रोटी, दुईटा रोटी हुन्छ क्या, दुई खालको।
做一个专业的演员吗？这你别笑。要做一个专业的演员吗？
अब गेम मैले जितेँ कि
हजुर।
पनिसमेन्ट गर्नु पऱ्यो पर्न?
यति स्कोरमा त लु पनिसमेन्ट गरिँदैन है।
थोरै पनि एकछिन त गर्नुहोस् यार।
这你别笑。
सानो गर्नु त्यसो भए थोरै, मतलब इजी भनेको पनिसमेन्ट नै इजी र हार्ड हुन्छ।
ल म इजी दिन्छु। यदि धेरै दिनपछि भेट भएको छ हाम्रो, मानौँ कि हाम्रो बिचमा दुश्मनी थियो, आज धेरै दिनपछि भेट भयो हो, त्यो कुरोलाई तपाईँले अभिनय गर्नुहोस् ल।
अहिले काटेर
हो
做一个专业的演员吗？
जानुभयो भने फेरि अगाडि नै भन्छु, त्यहाँ जे बोले पनि सुन्नुपर्छ तपाईँले त्यहाँ।
के हुन्न, के हुन्न, हाँसो मजाको सहनुपर्छ। त्यही समथिङ जस्तै कि अब रेसिपी कुराहरू यस्तो यस्तो कुराहरूलाई म तपाईँलाई एकदम सम्झिरहेको थिएँ, यस्तो हँसाउने पाराले भनिदिनुहोस् न।
कहाँ मलाई त हँसाउनु त आउँदैन नि। अहिले तपाईँको 12 बज्ला है मेरो एक्टिङले अहिले।
हाँसो मजाकमा हाँसो मजाक लिनुपर्छ हौ। एकैछिन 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 है गाइज, डबल ट्याप हेर्नुहोस् त मेरा मित्र, यसो रमाइलोको लागि
अनि के अरे हाँसेर चाहिँ हुँदैन, म चाहिँ अलि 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 उ गरेर है चित्त दुखाएर।
सिरियसली गर्नु, सिरियसली अलिकति सिरियस भएर क्या धेरै दिनपछि एउटा आफ्नो साथीलाई एउटा सम्झेको यसो गर्नुहोस् न, यसो अलिकति तपाईँ कहाँ जानुभएको थियो, म तपाईँलाई सम्झे, यस्तो समथिङ समथिङ यस्तो रमाइलो त हो नि।
बुझिसकेँ, तर म आफ्नै हिसाबले भन्छु नि फेरि।
ल यार, TikTok is all about the fun यार, रमाइलोको लागि लगाउनुहोस् ल, भन्नुहोस् ल।
ल ल। रोबिनजी,
हजुर,
तपाईँले त मलाई मायै मार्नु भयो नि।
किन म हत्यारा हो र?
यो हत्या बरु एकचोटि मर्छ, म त पटक पटक मरेको छु तपाईँलाई देख्न नपाएर।
तिमीले भन्दा माया मार्ने चियावाले चाहिँ आखिर ममा के नै थियो र?
सब कुरा थियो नि, तपाईँले दिन नपाएर मात्रै भएको हो सबै।
झगडा भन्ने कुरा भइरहन्छ नि त अनि प्रेममा त सहनशीलता पो हुनुपर्छ त अनि चियावाले चाहिँ।
सहन त खोजेकै हो नि, के गर्नु, मुटुबाट धड्कनै नभएपछि, यो मनबाट पीडा मात्र भएपछि के गर्नु। यसरी नि पर्दो रहेछ कहिलेकाहीँ, खुसी मात्र होइन दुःख पनि हुँदो रहेछ।
घरिघरि निन्द्रा पनि। तपाईँले मलाई कति मिस गर्नुभयो चियावालेजी?
कति भनौँ, म बयानै गर्न सक्दिनँ, यति मिस गरेको थिएँ, पुरै छोडिदिनु। यति धेरै यति धेरै सोच्न पनि सक्नुहुन्न तपाईँ।
आखिर मायाको परिभाषा के नै हो र?
पर्खाइ हो जस्तो लाग्छ मलाई त। म पर्खेर बसिरहेको थिएँ यति समय।
धेरै समयपछि मलाई पाएर, मसँग बोल्न पाएर कतिको खुसी फिल भइरहेको छ?
त्यही त खुसीको सीमा छैन, के भन्नु त। यति खुसी छु कि त्यो म खुसी छु भनेर पनि भन्न सकेको छैन। यति मात्रै खुसी छु कि यति बुझ्नुहोस्, म धेरै खुसी छु।
ठिक छ, यसरी नै रमाइलो गरौँला जिन्दगीमा, हाँसो मजा गरौँला। दुनियाँले जे भन्दा पनि सधैँ साथ दिनु, माया गर्नु।
सोचेको थिएँ साथ दिनु, सधैँभरि साथ दिन सक्छु होला भनेर, तर के गर्नु, धेरै काँडाहरू हुँदो रहेछन्। त्यो काँडाले बिजाएपछि, दुखेपछि त टाढा बस्नै पर्ने रहेछ। कहिलेकाहीँ गुलाब टिप्दाखेरि त्यो काँडा बित्छ नि, हातमा रगत आउँछ। यस्तै नै भएको थियो मेरो मन पनि। खोजेको थिएँ कहाँ आकाशको चन्द्रमा हेर्नलाई, तर के गर्नु, भुइँको धुलोले उडाएर लगिदियो मेरो सारा सपना।
बस्कर पगली रुलाएगी क्या? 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 मेरे को मरवागी तु। मलाई फेरि पनि मुया बस्यो केटा हो। चियावालीको स्माइलले मेरो मन जित्यो केटा हो। एक्टिङमा त पिएचडी गरेकै हो चियावालीले, एक्टिङमा त पिएचडी गरेकै हो है।
这你别笑。
Thank you.
अनि चियावाली चाहिँ
हजुर।
म फेब्रुअरी 25 तारिकमा म पोखरा काठमाडौँ आउँदैछु।
हजुर।
यदि टाइम भयो भने परिवारसँग हामी यसो भेट्न आउँछ, मिल्छ? आउनु मिल्छ?
हुन्छ।
म तपाईँसँग टिकटक बनाउने हो।
ओके।
कुन गीतमा थाहा
कुन गीतमा?
केटा? कुन गीतमा यार?
做一个专业的演员吧。
रिसायो कि अन्तै माया मोड्यौ, आज भोलि तिमीले हितमा नजर तोड्यौ, रिसायो कि बिराए कि अन्तै माया मोड्यौ भन्ने गीतमा बनाउने हुन्छ कि नै?
हुन्छ।
तपाईँलाई चाहिँ कुनै गीतमा बनाउने विचार छ कि नै? तपाईँ हजुर
मलाई मलाई कुन गीतमा सोच्नुपर्छ, भोलि भन्छु।
这你别笑。
चिया बेच्दै बनाउने अरे। अँ हो, उहाँ कन्टेन्ट भनेको त्यही हो त नि, हामी टक्क हामी
अनि आउनु, असनमा आउनु, म चिया बेच्न आउँछु अनि भिडियो त्यही खिचौँला असनको चोकमा।
मैले किटले समाते जस्तो गर्छु ल।
ल ल, हुन्छ हुन्छ।
अब तपाईँले चाहिँ समात्दिनँ, फेरि अर्काको छोरी चेली सम्मान त गर्नु पर्यो।
做一个专业的演员吧。
अब चिया समाते जस्तो गर्ने यताउति दाउरो दाउरो हो त। ठिक छ, अलि रमाइलो गरौँला, भेटौँला।
这
पृथ्वी गोलो छ हजुर, भेटघाट होला।
हुन्छ हुन्छ। त्यो मनले चाहे, यो मनले चाहे के नहुन्छ होला र।
एआईले सब गराइसक्यो, के दाउरो गर्नु त?
你别笑。
अहिलेसम्म भेट भएको छैन, एआईले बिहा गराइदिइसक्यो, छ्या औडा गरिदिने। अयो हाँसो लाग्छ यार।
做一个专业的演员吧。
ल अब के छ पनिसन, आज तपाईँको डान्स हेर्न पाएँ भने त भनेको, खै के छ डान्स गरेर मुडमा हुनु नि तपाईँ आज?
डान्स होइन, एक्टिङै गरौँ होला हौ, यो त डान्स त।
एक्टिङ गरिदिने, एक्टिङ गर्ने। मानौँ कि तपाईँ र हाम्रो टक्क लाएर यस्तो छ,
这你别笑。
तपाईँको आँखा छलेर म बाहिरी बाहिरी केटी मान्छेलाई भेट्न गएँ।
做一个专业的演员
त्यति बेलाको आक्रोश, Valentine डेमा तपाईँ बाटो हिँड्दाखेरि तपाईँको फोन आएको गरेको छ, तपाईँ श्रीमती, म श्रीमान मानौँ सपोज, बाटोमा हिँड्दै गर्दाखेरि टक्क लाएर यसो हिँडेको त पुरा म त पुरा केटीसँग पुरा झाडीतिर बसिरहेको डेटिङमा
吧。这你别
हो, त्यसलाई तपाईँले अभिनयमा देखाउनुहोस्।
笑。
को हो यो केटी, तँलाई गर्न पठाओ, मेरो मोबाइल अफ छ किन गरेको भने
ल।
做一个专业的演。
रिसाले रिसाले होइन?
रिसा तपाईँको रिस देखिनु पर्यो क्या यहाँ। मानौँ कि म पुरा अरू केटीसँग पुरा डेटिङमा बसिरहेको छु, पुरा बवाल होइन, ठ्याक्क त्यही बेलामा तपाईँ देख्नुभयो झलक्कै 81 इन्क्वायरी गरे बेलामा। ल अब तपाईँले
होइन, तपाईँ यो के गरेको, यो के देख्दैछु म?
ए होइन कहाँ आउन मरिछ यो?
होइन, म त होइन, हे भगवान, राम राम राम, यो मान्छेले मलाई यस्तो ठुलो धोका, यो केटीसँग यस्तो गर्ने तपाईँ? हे भगवान, हे भगवान,
केटी घरमा श्रीमान बिग्रनको लागि छोरी मान्छे ठुलो हात हुन्छ।
oh my God. हे भगवान, मैले कुन दिनमा मैले यो आँखा किन मेरो फुटेन, यो यस्तो दिन देख्नुको लागि रहेछ म आज यहीँ पुगेको। होइन, तपाईँलाई मैले केमा कमी राखेको थिएँ र यसरी चार्दै हिँड्नु पर्यो 10वटा केटीसँग?
सरी यार,
के हो, किन बिहा गरेको?
चार्दै
यही गर्नु थियो र बिहा गरेको मलाई? कत्रो साह्रो धोका। आजकै दिन के हो थाहा छ?
नगर्न भ्यालेन्टाइन डे, भ्यालेन्टाइन डे हो यार, भ्यालेन्टाइन डे चियावाली त घर बस्ने किन आयो कि त यहाँ एक्कासी आमामा छापा मार्ने पनि लिमा सीमा हुन्छ यार, के हो यार?
मलाई त भनिरहेको थिएँ नि तपाईँको श्रीमान यस्तो छ भनेर, मैले विश्वास नगरेको, तर के गर्नु,
कहिले त हामी पनि यसो घुम्नु पर्छ नि अलिकति यार, के हो यार चियावाली यार।
आजकै दिन यस्तो देख्न पुगेँ मैले। हे भगवान, अब म बाँच्न सक्दिनँ, यस्तो हेरी हेरी बाँच्न सक्दिनँ। हे भगवान, मैले किन आजकै दिन देख्न पर्यो? यत्रो माया गरेको मान्छे, म यत्रो तपाईँको लागि भनेर म यहाँनिर सरप्राइज गिफ्ट किन्न गएको थिएँ, यही बाटोमा तपाईँ भेटिनु पर्ने। हे भगवान,
सरप्राइज गिफ्ट
कति सोचेको थिएँ आजको दिन कति राम्रो गरौँला भनेको, आजकै दिन यस्तो भयो।
नर चियावाली नर,
खुसी देख्न सक्दिनँ।
नर चियावाली नर,
कलौटे जस्तो अनुहार भएकोसँग पनि कति केटी पछि लागेको। हे भगवान, बिहे गरेको मान्छेलाई यहाँ कुमार केटा यतिका छ, यो केटीहरू के भएको? यस्तो बिहे गरेको मान्छे कलौटे जस्तो अनुहार गरेको मान्छेसँग पछि पछि आएको।
नर चियावाली नर, नर चियावाली नर, केटी मान्छे पछि लाग्छ मैले मेरो के दोष?
हे भगवान, यस्तो मान्छेसँग फेला परे मैले, यस्तो आँखा छलेर दुनियाँ गरेर हिँड्छ, न खान लाउन दिन्छ न लाउन लगाउन दिन्छ।
दुनियाँ गरेर के नगर गरौँ त?
यस्तो मान्छेसँग म कसरी, हे भगवान, मेरो किन भगवानले मलाई यस्तो साह्रो हेपेको, दुःख दिएको? यस्तोसँगको श्रीमती हुनुभन्दा त बरु
अब उपरान्त म यो गर्ने छैन चियावाली, अब उपरान्त म यो गर्ने छैन चियावाली।
अब त सिधै डिभोर्स दिन्छु। अब यही केटीसँग बिहे गर्नु, अब त मैले छोडिदिएँ, भोलि नै डिभोर्स हुन्छ। अब आज यस्तो गर्ने होइन, केटीसँग यस्तो भ्यालेन्टाइन डे मनाउने, लाज नपचेको, घरमा दुई दुईवटा छोराछोरी छ, लाज हुँदैन? भ्यालेन्टाइन डे भनेको त कुमार कुमारीको केटाकेटीको लागि हो, बिहा गरेको मान्छेको लागि।
म पनि कुमार हो।
कुमार हो, अहिलेसम्म कतिवटा केटीसँग केटी गरिसक्यो, कुमार भन्दै हिँड्छ। ए भगवान, दुनियाँ केटी फसाउँछ, यो केटीको पनि के दोष नि? यस्तै मलाई यस्तै झुट बोलेर बिहा गरेको होला नि, यस्तो आयो होला। ए भगवान,
अब भाग्यमै श्री लेखेर आसी कसको के लाग्छ र चियावालीजी?
तपाईँलाई कतिवटा केटी चाहिन्छ? पुगेन केहीले?
चार पाँचवटा केटी त मेरो पछि लाग्छ चियावालीजी।
ए भगवान, म त यस्तो मान्छेसँग बस्न सक्दिनँ, यो मान्छेबाट म अब छुटकारा चाहन्छु, डिभोर्स दिनु पर्यो अब मलाई, अब म बस्न सक्दिनँ, मेरो बच्चा मैसँग हुन्छ, डिभोर्स। अब यही केटीसँग तपाईँ जेसुकै गर्नु हो, मलाई मतलब छैन।
लौ त नि अब
आलु जस्तो यता पनि ठिक्क उता पनि ठिक्क, 10वटा केटीसँग।
आलु जस्तो Guys booster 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 आलु जस्तो रे
मलाई आलु किन मन पर्यो भनेको यो आलु जस्तो कोही पर्ने रहेछ र यति आलु मिठो लागेको।
आलु। गोर्खाली भाइ thank you. जाऊ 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 जाऊ।
हे भगवान, कस्तो मान्छेसँग फेला परेको, यस्तो बुढो त कसैलाई नपरोस् भगवान, हे भगवान, कसैलाई नपरोस्।
Thank भाइ। भाइ साहब कुछ ज्यादा ना मतलब कुछ भी। रमाइलो भयो चियावाली, खुसी लाग्यो, नास्टी मिठो।
हुन्छ, कस्तो लाग्यो?
ल खुसी लाग्यो है चियावाली चाहिँ आज छुटौँ होला।
हुन्छ हुन्छ, हस् हस्, खुसी लाग्यो।
सम्मान छ पक्कै पनि, एकदमै आफ्टर लङ टाइम जोडिनु भयो, एकदम खुसी लाग्यो है।
हुन्छ
भोलि भोलि पक्कै टाइम हुँदाखेरि अब खेलौँला है त। ल आजलाई छुटौँ है।
हुन्छ हुन्छ, हस् हस्,
ल नमस्ते, thank you, good night है।
Good night.
Okay ल नाम चियावाली चाहिँ मिठो कुराकानी गर्दै हया रमाइलो भयो केटा एकैछिन हाँसो मजाको साथीहरू, हाँसो मजा, हाँसो मजा।
मलाई थाहा छैन, म त्यस्तो ल म नाच्दिन्छु ल।
अनि छेउको चाहिँ को हो तपाईँको आमा हो, मम्मी हो?
बहिनी हो ल, परेछन् कि यिनका भर्खर भर्खर।
देखाउनु दिदी, दिदी यति राम्री बहिनी कस्तो होला?
बहिनी पनि राम्री नै छन्।
देखाउनु देखाउनु हेरौँ, के थाहा उहाँको पनि बोयफ्रेन्ड भेटिन्छ कि।
सुतिसक्नु अब कसरी देखाउनु त नि?
सुत्या मान्छे पनि बोल्छ,
你别笑，
होइन, मतलब सुत्दै फोनमा बोल्दै गरिरहेछ क्या।
निद्रामै हुनुहुन्छ क्या यार?
专业的演员吗？
खोइ होला सायद निन्द्रामा उठेर हिँडिदिने होला।
यदि म चाहिँ पोखरादेखि थाहा तपाईँलाई, म पोखरादेखि भन्ने
मलाई थाहा।
ए कहिले आउनुहुन्छ किन पोखरा?
आउँछु त, अस्ति भर्खर आएर फर्केको।
छोप्रा थाहा गोर्खा छोप्रा तपाईँको सिम्बुतिर हो कि बारपाकतिर हो कि?
थाहा छ। होइन, मेरो त यहाँ केबुल कार मनोकामना केबुल कारबाट थोरै।
ए भनेपछि नेप्टीको घरतिर तपाईँको नि?
अँ, दिदी हो नि त नि अनि।
चिन्नुहुन्छ नेप्टी मगरलाई?
अँ, चिन्छु त दिदी, अनि किन नचिन्नु हौ?
त्यो त मुर्रा भैँसी जस्तो नि है, मुर्रा भैँसी जस्तै।
你别笑。
नै
做一个专业的演员吧。
गाइस यो पछि हामी चिया
ए बरे।
मुर्रा भैँसी जस्तो हुनुहुन्छ उहाँ त एकदम, तर राम्रै हुनुहुन्छ उहाँ।
होइन, त्यस्तो हुनुहुन्न खै, मलाई त्यस्तो त लाउँदैन कि तपाईँलाई अब साली भएर त्यस्तो लाग्यो होला।
अनि अस्तिनाको दसैँमा चिया जोखिम तराजुमा एकातिर उहाँलाई राखेको, एकातिर मलाई राखेको, त मलाई तिन खेलेको यार। होइन अस्ति उहाँ काठमाडौँमा बस्दाखेरि नाच्नु भएको थियो, उहाँ नाचेको पोखरासम्म झट्का आइदिएर भूकम्पको।
你别笑。
आबी, त्यस्तो नि हुन्छ र?
做一个专业的演员吧。
किन नदाउरो। अनि खानासाना खानुभयो तपाईँले?
तपाईँले खानुभयो?
भन्नुहोस् न के तपाईँको भन्नुभयो?
तपाईँले खानुभयो, खाना खानुभयो भनेको।
खाइसकेँ। के भन्न लाग्नु तपाईँले कुरो तर्काउनु भयो यार।
होइन, खाएँ, तपाईँले खानुभयो भनेको हो, केही पनि भनेन। ए बडै ल, के केले हान्यो र मलाई यसरी।
तपाईँको बहिनी देखाउनु ल, हेर न तपाईँको बहिनी हामीले हेर्न अधिकार छैन र भने।
हेर्ने अधिकार छ। ए बरै, ए यसरी बसेछ।
हेलो बहिनी, नाम के हो? नाम के हो बहिनीको?
अस्मिता।
हेलो अस्मिताजी, के छ हालखबर?
अस्मिता।
सन्चै हुनुहुन्छ तपाईँ?
ए ठिक छ त्यो।
फोन चार्जमा लाई लाई बोल्दो रहेछ नि यार। गाई त्यही सोच प्लिज।
अँ, के भनेको? ए
लाइभ हेरेर बसिरहनु क्या, लाइभ हेरेर बस्नु भयो? बहिनीले मलाई चिन्नु,
ल परेछ के भर्खर भर्खर, ए बरे अघि भर्खर भनिरहेको छु त।
बोयफ्रेन्डसँग लभ परे,
你别笑。
बोयफ्रेन्डसँग लभ परे।
त्यस्तो त होइन, खोइ के हो र कुनि।
हेलो बहिनी झन् राम्रो रहेछ हौ। के छ बहिनी हालखबर?
ठिक छ।
अनि मेरो भिडियो बनाएको क्या तिमीले? कि लभ पऱ्यो कि बोयफ्रेन्डसँग फोनमा बोल्यौ?
做一个专业的演员吧。
होइन
हजुर
होइन रे, होइन, के गरे छैन नि।
आइफोन देखाएको होला नि त, आइफोन देखाएको होला नि त। Guys triple guys let's go.
你别
अलिकति स्कोर आयो भने डान्स हेर्न भनेको होइन नि, बोयफ्रेन्डसँग कुरा गर्दै बसेको होला नि।
笑。
हाम्रो त को छ र? अनि बहिनीलाई हक डेमा कसैले हक गर्यो कि नै?
छैन।
कसैले गरोस् पनि कसरी?
做一个专业的
त्यही त।
घरदेखि बाहिर ननिस्किने अनि।
演员吧。
ए बरै।
你别笑。
ठिक छ। अनि बहिनीको बोयफ्रेन्ड छ?
अँ।
अझ अरे अझ ला सगरमाथामै चढे जस्तो गर्ने, अरे अझ गर्वका साथमा पुरा अरे के।
做一个专业的演员吧。
ल
अयो।
अनि बहिनी पनि डान्स गर्नुहुन्छ?
गर्दैन म त।
बिचरालाई जिन्दगी नचारेछ।
你别笑。
हो र।
लभ पर्नु भनेको जिन्दगीमा नाच्नु हो।
做一个专业的演员吧。
हो। अच्छा।
लभ नपार्नु है, लभ नपार्नु, लभ पारेपछि झे हुन्छ हौ।
अँ, एकदम च्याउ है।
कसैको नाम अस्मिता, कसैको सुस्मिता वा। अनि दिदीलाई कहिले घरदेखि कहिले बिदा गर्ने?
गर्ने नि होइन चाँडै नै।
चाँडै नै गर्ने अब।
दिदीको बोयफ्रेन्ड छ कि नै?
चुप।
खोजिदिन पर्ला अब।
किन कतै हराहरा?
औ।
दिदी राम्री हुनुहुन्छ कि होला कि दुई चारवटा?
दुई चारवटा कम भएन र?
जम्मा जम्मा।
कम भएन मतलब?
你别笑。
कम भएन र?
अब दिदीले त त्यसै ढलिहाल्छन्।
ए बरै जे पाए त्यही।
做一个专业的演员吧。
यसपालि चियावालीसँग जोडाउन के छ र जिन्दगीमा? अहिले एकैछिन 30 सेकेन्ड। खुसी लाग्यो अस्मिताजी, साह्रै खुसी लाग्यो। नाइस। कतै पढाइ लेखाइ गर्नुहुन्छ कि पढाइ छोड्नुभयो तपाईँले?
अल्झिरहेको छु।
यो पार्टी थोरै अल्झिनको लागि
你别笑。
ए बरै।
पढाइमा अल्झिनु भयो, कसैको प्रेममा अल्झिनु भयो?
做一个 专业的演员吧。
दुइटै होला सायद। के के हो कुनि थाहा भएन। भनिदेऊ रे।
केमा अल्झी अल्झी।
माया प्रेममा होला। माया प्रेम भनेको त एकदम घातक रोग है, ख्याल गर्नुहोस्।
हो रहेछ।
बहिनी हेर्दाखेरि दिदीभन्दा पहिले बहिनी पहिला होला जस्तो लाग्यो मलाई।
你别笑。
मोबाइल नछोड्ने यार।
做一个
दिदीको चाहिँ ल परेन, ल बहिनीको चाहिँ परे जस्तो लाग्छ मलाई।
छै।
ल हुन्छ ल सुस्मिता दाजु, खुसी ल, नाइस टु मिट, जान्छु है।
ए हस्, हुन्छ।
ल बाई, ल राम्रोसँग बस्नु ल, खुसी ल, नाइस टु मिट you, bye.
हस् हस्, अब भोलि नाच्छु। हस्, बाई बाई।
ल गाइस चियावाली हुनुहुन्छ गाइस, चियावाली जोडिन गाइस, पर्दैन चियावाली खाउँछ।
专业的
यसो बोल्यौँ न के छ र गाइस, कहिले काहीँ त यार खै त नि।
演员吗？
मिठा पान बनाउन बनारसैवाला चियावाली वेटिङ भन्छ केटाहरू, उता गेममा छ त नि।
这
ल गेम खेल्ने मान्छेलाई यार त्यसै वेटिङ रे यार, औडा भएन मलाई छैन यार गाइस यार, सिक्स बिजी राइट now.
你别笑。做一个专业的演员吗？
अघि वेटिङमा थिएँ, पुन्टे ज्वाइँ पनि गयो भैँसी हान्न, के दरो गर्नु त, त 1000 पुगिसक्यो यार।
这。
स्याउले सरी। नमस्ते, सन्चै हुनुहुन्छ तपाईँ?